ओम। आज 2082 साल असार 4 गते बुधबार। पातञ्जल योगसूत्र अन्तर्गत साधना पादका सूत्रहरू व्याख्या गर्ने क्रममा आज 10 नम्बर सूत्रमाथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। ते प्रतिप्रसव हेया सूक्ष्मा। यसलाई पदविच्छेद गरेर भन्दा ते प्रतिप्रसव हेयाः सूक्ष्मा यसरी भन्न सकिन्छ। ते भनेको तिनीहरू, तिनीहरू भन्नाले अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश नाम गरेका यी पाँचवटा क्लेशहरू भनिएको हो। प्रतिप्रसव हेया भनेको अविद्यादि पाँचवटा क्लेशहरू जो छन् तिनीहरू असम्प्रज्ञात समाधिको कारणले गर्दाखेरि यी क्लेशहरूको उत्पत्तिको कारण जुन चित्त छ त्यो चित्त के हुन्छ? प्रकृतिमा लीन हुन्छ। त्यो प्रकृतिमा लीन भएपछि स्वतः यी पाँचवटा क्लेशहरूको पनि निवृत्ति हुन्छ, निवृत्ति हुन योग्य छन् भन्ने यसको अर्थ हो यो प्रतिप्रसव हेया भनेको। असम्प्रज्ञात समाधिको कारणले गर्दाखेरि अविद्यादि पाँचवटा क्लेशहरूको जुन उत्पत्ति कारण हो, उपादान कारण चित्त, चित्त नै यी क्लेशहरूको उत्पत्तिको उपादान कारण हो। कारणहरू तीन किसिमका हुन्छन्, निमित्त कारण, उपादान कारण र साधारण कारण। जुन मेटेरियल वस्तु प्रयोग भएर चाहिँ यो कुनै पदार्थ बनेको हुन्छ त्यसलाई उपादान कारण भनिन्छ। चित्तबाट नै यो चाहिँ क्लेशहरू बनेका, उत्पन्न भएका हुनाले चित्त चाहिँ यिनीहरूको उपादान कारण हो। त्यो उपादान कारण नै प्रकृतिमा लीन भएपछि फेरि त्यो चित्त कहाँबाट उत्पत्ति भएको त भन्दा प्रकृतिबाट। त्यसकारण त्यो चित्त गएर प्रकृतिमा लीन भयो अनि क्लेशहरू गएर चाहिँ त्यो चित्तमा लीन भए। यसरी यिनीहरू स्वतः निवृत्त भएर गए, जान योग्य छन् भन्ने यसको अर्थ हो प्रतिप्रसव हेया भनेको। अर्को छ सूक्ष्मा, क्रियायोगले निर्मल पारिएका, निर्बल। सूक्ष्म भनेको क्रियायोगले, तप, स्वाध्याय र ईश्वर प्रणिधानले निर्बल पारिएका। क्रियायोग भन्नाले अब सम्प्रज्ञात समाधि पनि भनेर बुझ्नुपर्छ। सम्प्रज्ञात समाधिले निर्बल पारिएका वा तनु बनाइएका र विवेक ख्याति अथवा प्रसंख्यान नाम गरेको चाहिँ प्रज्ञाले डढाएर डढेको बिउ जस्तै बनाइएका भन्ने अर्थ हो यो सूक्ष्म भनेको। अब यो यसरी यी शब्द शब्दका अर्थ भनिसकेपछि सूत्रको अर्थ समग्रमा भन्दा के हुन्छ त भन्दाखेरि असम्प्रज्ञात समाधि परिपक्व भइसकेपछि ती अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश नाम गरेका जो पाँचवटा क्लेशहरू छन् तिनीहरू क्रियायोगद्वारा निर्बल र तनु पारिएका र विवेक ख्याति वा प्रसंख्यानद्वारा चाहिँ डढेको बिउ जस्तो बनाइएका जो क्लेशहरू छन् ती क्लेशहरूको उत्पत्ति कारण भनेको चित्त हो। त्यो चित्त नै प्रतिप्रसव क्रियाद्वारा प्रकृतिमा लीन हुन गएपछि ती पाँचवटा क्लेशहरू पनि आफै नाश भएर जान योग्य छन् भन्ने यस सूत्रको अर्थ हुन्छ। अब यो प्रतिप्रसव भनेको के हो भन्ने कुरो बुझौँ। प्रतिप्रसव शब्दमा प्रति उपसर्ग प्रसव शब्द छ। प्रसव भन्ने शब्दको अर्थ हो उत्पत्ति क्रिया, उत्पत्ति क्रिया अथवा जन्म, जन्मनु, उत्पन्न हुनु भन्ने अर्थ हो प्रसवको। र प्रतिप्रसव भनेको त्यसको उल्टो, प्रतिले उल्टो भन्ने अर्थ लगाउँछ। त्यसको उल्टो, उत्पत्तिको उल्टो के हुन्छ? निवृत्ति हुन्छ। उत्पत्ति क्रियाको उल्टो निवृत्ति क्रिया भयो, विपरीत क्रिया भयो, उल्टो क्रिया भयो, निर्वृत्ति भयो, निवृत्ति भयो। जसले गर्दाखेरि ती क्लेशहरू जुन बाटोबाट आए, जुन बाटोबाट उत्पत्ति भए, त्यसरी नै त्यही बाटोबाट नाश भएर, हटेर, हराएर, बिलाएर गए भने त्यसलाई के भनियो? प्रतिप्रसव, अथवा यसलाई प्रलय हुनु पनि भनिन्छ। पुनः उत्पत्ति नहुने गरी विलय भएर जानुलाई पनि प्रतिप्रसव भनेर भनिन्छ। यो प्रतिप्रसव क्रियाद्वारा चाहिँ चित्त प्रकृतिमा लीन भइसकेपछि यी पाँचवटा क्लेशहरू पनि स्वतः नाश भएर जान्छन् भन्ने कुरो यसले बताउँछ। अब यसमा सूक्ष्म पारिएका भन्नाले कसरी सूक्ष्म पारिएका हुन्छन् भन्ने कुरोलाई अलिकति व्याख्या गरौँ। जस्तै जब मानिस भर्खर भर्खर योगमा लागेको हुन्छ, युन्जान अवस्थामा हुन्छ, त्यति बेला चाहिँ उसको चित्तमा अविद्याका संस्कारहरू हुन्छन्। तर जब ऊ सम्प्रज्ञात समाधिमा परिपक्व भएर जान्छ अथवा क्रियायोगमा ऊ अभ्यस्त भएर जान्छ, त्यसपछि उसको मनमा के हुन्छन्? प्रज्ञाका संस्कारहरू पलाएर आउँछन्, प्रज्ञाका संस्कारहरू आउँछन्। ती प्रज्ञाका संस्कारहरूले गर्दाखेरि के हुन्छ भनेदेखि म शरीर हुँ, म शरीर इन्द्रिय हुँ, यो मेरो शरीर हो, यो मेरो इन्द्रिय हो भन्ने अवस्थाबाट उठेर म शरीर इन्द्रिय होइन भन्ने अवस्थामा पुग्छ। त्यो भनेको विद्याको संस्कार हो, प्रज्ञाको संस्कार हो। तर पनि संस्कार त संस्कार नै हो, वृत्तिको संस्कार त्यहाँ रहेकै हुन्छ, चाहे त्यो प्रज्ञा संस्कार नै किन नहोस्। त्यो प्रज्ञा संस्कारलाई जब योगीको चित्तमा उठ्छ, त्यो उठ्ने प्रज्ञा संस्कारले के गर्दछ भनेदेखि विरोधी अविद्याका संस्कारहरू जो छन् तिनीहरूलाई चाहिँ हटाएर फालिदिन्छ र म केही पनि होइन, म शरीर होइन भन्ने भावको जुन अस्मिता भाव हो, त्यो अस्मिता भाव चाहिँ उसको संस्कारमा हुन्छ। त्यति बेला चाहिँ के हुन्छ त, सम्प्रज्ञात समाधिबाट वैराग्य उत्पन्न भइसकेपछि वैराग्यले गर्दाखेरि असम्प्रज्ञात समाधि हुन्छ र असम्प्रज्ञात समाधिमा परिपक्व भइसकेपछि त्यहाँ विवेक ख्याति र त्यो विवेक ख्याति भनौँ अथवा प्रसंख्यान भनौँ, जे भने पनि एउटै कुरा हो, विवेक ख्याति उत्पन्न हुन्छ। त्यो विवेक ख्यातिले के गर्दछ त भन्दा त्यो प्रज्ञाको संस्कारलाई पनि डढाइदिन्छ, त्यो विद्याको संस्कारलाई पनि डढाइदिन्छ र निरन्तर योगीको चित्तमा उपस्थित हुने, कुनै पनि समय खाली नराखेर निरन्तर योगीको चित्तमा उपस्थित हुने जुन विवेक ख्याति हो, प्रख्यान हो, त्यसले के गर्दछ भन्दा त्यो अस्मिको भाव, म शरीर होइन भन्ने कुरोलाई पनि एकदम डढेको बिउ जस्तै बनाएर अकुराउन नसक्ने, टुसाउन नसक्ने बिउ त हो, तर अकुराउँदैन, टुसाउँदैन, त्यस किसिमको अवस्थामा चाहिँ मनमा रहिराखेको हुन्छ, चित्तमा रहिराखेको हुन्छ। हो, त्यो अवस्थालाई चाहिँ सूक्ष्म अवस्था भनेको, सूक्ष्म पारिएका भनेर भन्न खोजिएको हो। ठिक त्यसै गरी जब मनमा वैराग्य पैदा हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ, वैराग्यले विराग पैदा गर्छ, विरागले चाहिँ के गर्दछ, रागलाई सूक्ष्म पारेर राखिदिन्छ। त्यस्तै अद्वेषले द्वेषलाई सूक्ष्म पारेर राख्छ। देहात्म भाव, यो मेरो शरीर हो, मेरो शरीर यस्तो छ उस्तो छ भन्ने भावलाई देहात्म भाव भनिन्छ। त्यो देहात्म भावबाट निवृत्त भयो भने के हुन्छ, अर्थात् म शरीर होइन भन्ने, म केही पनि होइन भन्ने भावमा, देहात्म भावमा जब पुग्छ, म केही पनि होइन भन्ने अवस्थामा जब पुग्छ, त्यति बेला के हुन्छ, अभिनिवेश भन्ने चाहिँ क्लेश सूक्ष्म भएर जान्छ। अर्थात् म केही पनि होइन भनेपछि म मर्दा पनि मर्दिनँ, जन्मदा पनि जन्मिन्न, मैले अभिनिवेशको डरमा किन मान्नु पर्यो भन्ने उसलाई लाग्छ र अभिनिवेश सूक्ष्म भएर जान्छ। यसरी सूक्ष्म भएका क्लेशहरूलाई चाहिँ विवेक ख्यातिले, प्रसङ्ख्यानले चाहिँ निरन्तर दबाएर राखेका हुन्छन्, डढाएर राखेका हुन्छन्। एउटा कुरो त्यो। अर्को कुरो, यी पाँचवटा क्लेशहरूबाट मुक्त हुनको लागि हामीले के गर्नुपर्दछ भन्ने कुरो पनि छ। पाँचवटा क्लेशहरूबाट मुक्त हुनको लागि चाहिँ हामीले ईश्वर, जीव, प्रकृति, विकृति, जड, चेतन आदि कुराको ज्ञान हुनु आवश्यक छ, पहिलो कुरो। दोस्रो कुरो भनेको चाहिँ निष्काम कर्म गर्ने र फलको आशा नगर्ने, त्यो व्यवहारमा उतार्न सक्नु पर्यो। तेस्रो कुरो अष्टाङ्ग योगको पालना गर्नु पर्यो। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यी आठवटा अङ्गहरूलाई पूर्ण रूपमा पालन गर्नु पर्यो। र अन्तिम कुरो चाहिँ पाँचौँ नम्बरमा वेद वेत्ता, वेदको अर्थ जान्ने व्यक्तिको सङ्गत गरेर अर्थसहित वेद पढ्न जान्नु पर्यो। वेदलाई चाहिँ आफ्नो जीवनको शैली बनाउनु पर्यो। त्यो गर्यो भने के हुन्छ त, सम्प्रज्ञात समाधि लाग्छ। सम्प्रज्ञात समाधिले पर वैराग्य उत्पन्न गर्छ, पर वैराग्यले असम्प्रज्ञात समाधि उत्पन्न गर्छ। असम्प्रज्ञात समाधि परिपक्व भएर गइसकेपछि योगी कृतार्थ हुन्छ, उसले भोग पनि र अपवर्ग पनि दुवै प्राप्त गर्दछ र ऊ कृतार्थ हुन्छ, अधिकार रहित हुन्छ। त्यो भइसकेपछि के हुन्छ, उसको चित्त उपादान कारण जुन हो, क्लेशहरूको उपादान कारण हो चित्त, त्यो चाहिँ प्रकृतिमा लीन हुन्छ। प्रकृतिमा लीन भएपछि त्यो चित्तसँगै पाँचैवटा क्लेशहरू पनि प्रकृतिमा लीन भएर जान्छन् र योगी चाहिँ नित्यानन्दमा रमाउन थाल्छ। नित्यानन्द भनेको ईश्वरको साक्षात्कार भइसकेपछि आनन्दै आनन्द छ, त्यसपछि कहिल्यै पनि आनन्द छुट्दैन। त्यो नित्य रहिरहने आनन्दमा अनि यो योगी रमाउन थाल्दछ। यसरी यो प्रक्रियाबाट योग अगाडि बढ्ने हुनाले यो सूत्रमा ते प्रतिप्रसव हेया सूक्ष्म, असम्प्रज्ञात समाधिले सूक्ष्म पारिएका क्लेशहरूलाई प्रतिप्रसव क्रियाद्वारा नाश भएर जान योग्य छन्। अर्थात् यी क्लेशहरूको उपादान कारण भनेको चित्त हो। त्यो चित्त नै प्रकृतिमा लीन भइसकेपछि यी पाँचवटा क्लेशहरू आफै आफ निवृत्त भएर जान्छन्, नाश भएर जान्छन्, हटेर जान्छन्। त्यसरी हटेर जानुलाई नै प्रतिप्रसव क्रिया भनेर भनेको हो।
आजलाई यति। ओम।